छ ट्रान्सफर्मरै।
असोज 18 गतेको भीषण वर्षाका कारण इलामको विद्युत सेवा पनि तहस नहस अवस्थामा पुगेको छ। सयौँ पोलहरू भाँचिएका छन्, सयौँ पोलहरू बगेका छन्, कतिपय ठाउँमा ट्रान्सफर्मर नै पहिरोले लगेको छ र यो अवस्थामा अहिले इलामका बासिन्दा चाँडोभन्दा चाँडो विद्युत सेवा सञ्चालन गर्नको निम्ति विद्युत प्राधिकरणका कर्मचारीहरूसँग मिलेर काम गरिरहेको अवस्था छ र उनीहरू श्रमदान गरेरै चाँडोभन्दा चाँडो विद्युत बाल्ने अभियानमा लागेका छन्।
अब धेरै ठाउँमा यकिन गरिसकेको छु, तर यति अस्तव्यस्त छ अहिले हेर्दा आफै अब कति हो कति त्यस्तो भइरहेछ। तर सकेसम्म हामी आकलन गर्दाखेरि अहिलेसम्म हाम्रो तपाईँ 11,000 लाइन नै धेरै बिग्रिएको छ, त्यो पोलै बगाएको छ, ट्रान्सफरको पोस्टसहित लगेर तपाईँको खोलामा गएको छ, ट्रान्सफरै पुर्याएको छ। सबै म आफै हेर्दैछु, हेरेर आइसकेको छु सङ्ख्यामा। त्यो गर्दाखेरि 123वटा पोल त टेन्टेटिभली हामी अहिले सबै ठाउँमा बुझ्दाखेरि अपडेट गर्दाखेरि अहिलेसम्मको डाटा अनुसार 123वटा पोल त 11,000 लाइनकै बगाएको छ। त्यस्तै तपाईँको झन्डै एलटी लाइनको पनि तपाईँको 211वटासम्मको पोल एलटी लाइनमा बगाएको छ, के अरे लडेको बगाएको। ट्रान्सफर्मर अब कस्तो छ, 15 केबीको एउटा, 25 केबीको एउटा, 50 केबीको एउटा र 100 केबीको दुईवटा ट्रान्सफर्मर त पुरै ध्वस्तै बनाएको छ, लडेर भुइँमा ऊ पोल के अरे टावर पोस्टसहित ट्रान्सफर पोस्टसहित चाहिँ लडेको छ, त्यो अवस्थामा छ। र प्रत्येक तपाईँको पालिका र गाउँपालिकामा कति भोलिसम्ममा त बल्छ नै, तर पुरै कम्प्लिट हुनलाई एक हप्ता चाहिँ लाग्छ।
ठुलो भल पहिरोको क्षति भयो, त्यसले गर्दा हाम्रो सडक सञ्जालदेखि लिएर सम्पूर्ण विद्युतहरू अवरुद्ध भएका छन्। अब यस्तो अवस्थामा हामीले सरकारी निकायको मात्रै मुख ताकेर हुँदैन, हामी स्थानीय तर्फबाट पनि केही गर्नुपर्छ भनेर आज हामी लगभग बिब्लाटेका 50 जना जति युवाहरू सक्रिय भएर लागेका छौँ। हामीले धेरै ठाउँमा खाल्डा खनेका छौँ। अहिले बिजुली अफिसमा गएर हामीले 15वटा पोल पनि लिएर आयौँ र यो के भने जस्तो उहाँहरूले बिजुली अफिसबाट विद्युत अफिसबाट हामीलाई प्राविधिक सहयोग गर्नुभएको छ र हामी सबै युवा जुटेर उहाँहरूले दिएको लोकेसन अनुसार खाल्डा खन्ने, पोल गाड्ने काम हामीले गरिरहेछौँ। र यो एउटा सन्देश के पनि भने अब यस्तो विपदको बेलामा हामीले सरकारी निकायका मात्र मुख ताकेर हुँदैन, हामीले पनि केही गरौँ, आफ्नो ठाउँबाट प्रयत्न गरौँ र परिस्थितिलाई सामान्यकरण गर्नेतर्फ लाग्नुपर्छ भनेर हामीले यो सामूहिक प्रयास गरेका हौँ।
अब हाम्रो चाहिँ विद्युत आपूर्ति बन्द भएको धेरै दिन भइसक्यो। अब यहाँ धेरै समस्या भएकोले गर्दाखेरि हामी आज चाहिँ बिब्लाटेको सबैजना श्रमदानमा आएका छौँ र चाहिँ भोलिसम्ममा जसरी पनि बनाउँछौँ भनेर हामी विद्युत प्राधिकरणको सरहरूसँग मिलेर समन्वय गरेर चाहिँ काम गरिरहेको छौँ। उहाँले अराइराख्नु भएको छ, हामीले उहाँले अराए अनुसारै काम गरिरहेको छौँ। अब यहाँको पोलहरू धेरैवटा बनिसकेको छ, अब धेरै छैन, अब यहाँदेखि उता पनि बनाउँदैछौँ हामी।
अहिलेसम्म पनि
विपदपछि विद्युत सेवा सञ्चालन गर्नको निम्ति इलामवासीले जुन सक्रियता देखाएका छन् त्यो उदाहरणीय छ र हरेक गाउँमा अब सरकारी निकायको मात्रै मुख नताकी स्थानीयवासीहरू नै सम्पूर्ण पुनर्निर्माणमा जुट्ने हो भने इलामलाई बिउतन धेरै समय नलाग्ला। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।